नयाँ दिल्लीको जन्तर मन्तर, जहाँ भारतका ठूला ठूला क्रान्तिहरू जन्मिएका छन्। तर आज त्यहाँ जे भइरहेको छ त्यो इतिहासमै पहिलो पटक हो। आज त्यहाँ कुनै ठूलो राजनैतिक दलको झण्डा छैन, न त कुनै स्थापित नेताको भाषण। आज त्यहाँ एउटा यस्तो शक्ति उत्रिएको छ जसलाई केही महिना अघिसम्म कसैले चिन्दैनथे। त्यो शक्ति हो कक्रोच पिपल्स पार्टी। एउटा साङ्लाले सायद जैविक रूपमा सक्दैन होला, तर भारतको राजनीतिमा अहिले एउटा यस्तो साङ्ला जन्मिएको छ जसले सत्ताधारी भाजपा र विपक्षी कङ्ग्रेसलाई सामाजिक सञ्जालमा नराम्ररी पछारिरहेको छ। आज दिल्लीको मुटु जन्तर मन्तरमा एउटा अनौठो दृश्य देखिँदैछ। सीजेपीले शिक्षा मन्त्री विरुद्ध मोर्चा कसेको छ। अमेरिकाको बोस्टनबाट फर्किएका 30 वर्षीय एक युवकको नेतृत्वमा सुरु भएको यो आन्दोलनले भारतमा नयाँ खालको राजनैतिक तरङ्ग पैदा गरेको छ। कुनै पनि क्रान्तिको पछाडि एउटा चोटिलो शब्द वा अपमान लुकेको हुन्छ। यो पार्टीको नाम कक्रोच अर्थात् साङ्ला रहनुको पछाडि पनि एउटा रोचक कथा छ। घटना केही समय अघिको हो, जब भारतको सर्वोच्च अदालतका न्यायाधीश सूर्यकान्तले सरकारको आलोचना गर्ने युवाहरूलाई लक्षित गर्दै कक्रोच र परजीवी जस्ता शब्दहरू प्रयोग गरेको चर्चा चल्यो। यद्यपि पछि ती टिप्पणीहरूलाई सन्दर्भ बाहिर लगिएको स्पष्टीकरण दिइयो, तर युवाहरूको मनमा त्यो शब्द बिजिसकेको थियो। यही अपमानलाई शक्तिमा बदल्ने निर्णय गरे 30 वर्षीय अभिजित दीपकेले। उही बोस्टन विश्वविद्यालयका स्नातक हुन् र यसअघि आम आदमी पार्टीसँग राजनैतिक सञ्चार रणनीतिकारका रूपमा काम गरिसकेका छन्। राजनीतिलाई कसरी डिजिटल ब्रान्डिङ गर्ने भन्ने कुरामा उनी माहिर छन्। उनले गत मे 16मा एउटा व्यङ्ग्यात्मक अनलाइन पेज सुरु गरे, कक्रोच जनता पार्टी। यसको शैली ठ्याक्कै भारतीय जनता पार्टी भाजपाको जस्तै थियो, तर सामग्री भने धारिलो व्यङ्ग्यले भरिएको। कसैले सोचेका थिएनन् कि यो पेजले केही हप्तामै करोडौं मानिसलाई जोड्नेछ। अब कुरा गरौं केही यस्ता तथ्याङ्कको जसले भारतीय राजनीतिज्ञहरूको निन्द्रा उडाएको छ। भारतमा भाजपा संसारकै सबैभन्दा ठूलो पार्टी मानिन्छ। डिजिटल उपस्थितिमा पनि भाजपा सधैँ अगाडि रहँदै आएको छ, तर कक्रोच पिपल्स पार्टीले यो भ्रम तोडिदिएको छ। भाजपाको इन्स्टाग्राम फलोवर्स करिब 90 लाख, भारतीय राष्ट्रिय कङ्ग्रेसको करिब 1 करोड 30 लाख र कक्रोच पिपल्स पार्टीको 2 करोड 20 लाख भन्दा बढी। एउटा व्यङ्ग्यात्मक पार्टीको पछाडि यति ठूलो जनसागर कसरी लाग्यो त? यसको मुख्य कारण हो भारतको वर्तमान राजनैतिक अवस्थाप्रति युवाहरूको आक्रोश। बेरोजगारी, महँगी र विशेष गरी परीक्षामा हुने धाँधलीले आजित भएका युवाहरूले यो पार्टीलाई आफ्नो भोइस ठानेका छन्। दीपकेले भाजपाकै शैलीमा अनलाइन गतिविधि विस्तार गरे, तर उनको उद्देश्य सत्ता प्राप्ति होइन, बरु सत्तालाई प्रश्न गर्नु थियो। तर प्रश्न उठ्छ, आज जन्तर मन्तरमा किन प्रदर्शन भइरहेको छ? सामाजिक सञ्जालमा आक्रोश पोखिने ठाउँ बनेको सीजेपी आज किन सडकमा उभियो र यसको प्रमुख निशानामा किन परे मोदी सरकारका मन्त्री धर्मेन्द्र प्रधान, जो शिक्षा मन्त्री हुन्? पछिल्लो समय भारतमा निट र नेट जस्ता ठूला परीक्षाहरूमा व्यापक धाँधली, प्रश्नपत्र बाहिरिने र नतिजामा गडबडी भएका खबरहरूले देश नै तातिएको छ। लाखौं विद्यार्थीहरूको भविष्य न्योलमा परेको छ। यसमा अभिजित दीपके र उनको पार्टीले सिधै शिक्षा मन्त्रीको राजीनामा मागेका छन्। दीपके अमेरिकाको बोस्टनबाट शुक्रबार नै भारत फर्किएका छन्, केवल यो आन्दोलनलाई नेतृत्व दिनका लागि। उनले एक्समा लेखेका छन्, हामी कानुनी प्रक्रियामा विश्वास गर्छौं, तर विद्यार्थीको भविष्यमाथि खेलवाड गर्नेलाई छोड्दैनौं। उनीहरूले आजको प्रदर्शनका लागि आधिकारिक अनुमति समेत लिइसकेका छन् र यसलाई शान्तिपूर्ण विरोध भनेका छन्। तर यो केवल शान्तिपूर्ण विरोध मात्र होइन, यो सरकारले दिएको एउटा कडा चेतावनी पनि हो। उनले स्पष्ट भनेका छन्, हाम्रो लडाईँ सिस्टमसँग हो। उनी कानुनी प्रक्रियामा विश्वास गर्छन्, त्यसैले उनले आफ्नो समर्थकहरूलाई दिल्लीमा अनावश्यक भिड नगर्न र शान्तिपूर्ण रहन आग्रह गरिसकेका छन्। यसैबीच दीपकेले दिल्ली पुग्ने बित्तिकै शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गरे। दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै दीपकेले भने, शिक्षा मन्त्रीले राजीनामा दिनुपर्छ। 5 जना विद्यार्थीले आत्महत्या गरिसकेका छन्। दीपकेले निट परीक्षा प्रश्नपत्र चुहावट प्रकरणसँग जोडिएका ती विद्यार्थीहरूलाई सम्झिँदै केहीले आत्महत्या गरेको दावी गरेका हुन्। यसबीच उनले समर्थकहरूलाई सिधै जन्तर मन्तर पुग्न आह्वान गरे र शान्तिपूर्ण प्रदर्शन हुने पनि बताए। तर सामाजिक सञ्जालमा उनको लोकप्रियता हेर्दा जन्तर मन्तरमा मानिसहरूलाई रोक्न प्रहरीलाई हम्मे हम्मे परिरहेको छ। यो आन्दोलन केवल मिम्स र व्यङ्ग्यमा मात्र सीमित छैन, यसले गम्भीर सामाजिक अभियन्ताहरूको पनि ध्यान तानेको छ।
लद्दाखका प्रसिद्ध पर्यावरण र शिक्षा कार्यकर्ता सोनम वाङचुक, जो लद्दाखको स्वायत्तताका लागि लामो समयदेखि अनसन र आन्दोलनमा छन्, उनी पनि आजको यो प्रदर्शनमा सहभागी हुँदैछन्। वाङचुकको उपस्थितिले यो व्यङ्ग्यात्मक आन्दोलनलाई एक किसिमको गम्भीरता र नैतिक बल दिएको छ। जब एक प्रतिष्ठित अभियन्ता र करोडौं युवाका प्रिय मिमर्स सडकमा एकैसाथ उभिन्छन्, तब सरकारका लागि त्यो टाउको दुखाएको विषय बन्छ नै। तर यो यात्रा सहज छैन। भारतमा अहिले सामाजिक सञ्जालमाथि कडा निगरानी छ। सरकारले आलोचनालाई रोक्न विभिन्न कानून र प्राविधिक औजारहरूको प्रयोग गरिरहेको आरोप लाग्ने गरेको छ। कक्रोच पिपल्स पार्टीका केही ह्यान्डलहरू र पोस्टहरूलाई अवरुद्ध गरिएको छ, तैपनि यसको लोकप्रियता घट्नुको साटो झन बढिरहेको छ। किनभने डिजिटल युगमा एउटा बाटो बन्द हुँदा हजारौं नयाँ बाटाहरू खुल्छन्। यसबीच वाङचुकले पनि अभिजित दीपकेको दिल्ली विमानस्थलमै पक्राउ पर्न सक्ने आशंका व्यक्त गरेका थिए। सामाजिक सञ्जाल एक्स मार्फत प्रतिक्रिया दिँदै वाङचुकले समर्थकहरूलाई शान्त र संयमित रहन आग्रह गरेका छन्। उनले राम्रोको आशा गरौं तर खराब परिस्थितिका लागि पनि तयार रहौं भन्दै आन्दोलनलाई भारतको इतिहासकै सबैभन्दा शान्तिपूर्ण आन्दोलन बनाउन आह्वान गरेका छन्। वाङचुकले आन्दोलनमा कुनै पनि अवाञ्छित वा उच्छृङ्खल तत्त्वले गडबडी गर्न नपाओस् भन्नेमा सतर्क रहन पनि आग्रह गरेका छन्। उनले दिल्लीमा भेटौँला भन्दै आन्दोलनकारीहरूलाई सन्देश दिएका छन्। उता सम्भावित प्रदर्शनलाई मध्यनजर गर्दै दिल्ली विमानस्थल क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। यो आन्दोलनले देखाएको छ कि यदि जनताको आक्रोश वास्तविक छ भने त्यसलाई अल्गोरिदमले मात्र दबाउन सकिँदैन। अब प्रश्न उठ्छ कि यो केवल एउटा डिजिटल ट्रेन्ड मात्र हो वा यसले भारतीय लोकतन्त्रमा केही नयाँ सङ्केत दिइरहेको छ? विश्लेषकहरू भन्छन्, कक्रोच पिपल्स पार्टी एउटा यस्तो ऐना हो जसमा सत्ताले आफ्नो कमजोरी देख्न सक्छ। जब परम्परागत विपक्षी दलहरूले जनताको भावनालाई समेट्न सक्दैन, तब यस्तै अनौठा र व्यङ्ग्यात्मक शक्तिहरूको उदय हुन्छ। अभिजित दीपकेले अमेरिकाको विलासी जीवन छोडेर सडकमा आउनु र करोडौं युवाले एउटा साङ्लाको लोगोलाई समर्थन गर्नुले एउटा कुरा स्पष्ट पार्छ, युवाहरू अब पुरानो ढर्राको राजनीतिबाट वाक्क भइसकेका छन्। उनीहरूलाई परिणाम चाहिएको छ, जवाफदेहिता चाहिएको छ र आफ्नो भविष्यको सुनिश्चितता चाहिएको छ। शिक्षा मन्त्रीले राजीनामा देलान या नदेलान त्यो त समयले बताउला, तर कक्रोच पिपल्स पार्टीले एउटा कुरा प्रमाणित गरिदिएको छ, लोकतन्त्रमा व्यङ्ग्य सबैभन्दा शक्तिशाली हतियार हुन सक्छ। इतिहास साक्षी छ, जब जब सत्ताले जनताको आवाजलाई किरा फट्याङ्ग्रा सम्झेर कुल्चने प्रयास गर्छ, तब तब त्यही भुइँ मान्छेहरूको बीचबाट एउटा यस्तो शक्ति जन्मन्छ जसले सिंहासन नै हल्लाइदिन्छ। आजको यो कक्रोच आन्दोलन केवल एउटा डिजिटल पेज वा केही हजार मानिसको प्रदर्शन मात्र होइन। यो भारतीय लोकतन्त्रको त्यो ऐना हो जहाँ सत्ताले आफ्नो अनुहार हेर्नै पर्छ।